तपाईँ हो त्यत्रो घुम्नु भन्दा यहीँदेखि पुल क्रस गरेर जाने बाटो रहेछ नि त, म थाहै नभएर पो त यार भन्दैछु। सिधै हो अब, सिधै यतैतिर हो। रेटिङ चाहिँ हान्दिनँ ल। लु भर्खर भर्खर यो 145 भइसक्यो। म त भर्खर आएर ल ल ल, म त गएको। अब यता बाटो आएपछि मैले कहाँ नि भ्लग नबनाउने कुरा हुन्छ त। त्यस्तो खरी लगाएर चाहिँ बस्नु परेको छैन। सधैँ अङ्कललाई चिन्ता छ मेरो, यसको सामान कहीँ लान्छ कि भनेर छर्छ होला यो, हेर न। के गर्ने त अब? सानो त। So hi guys, welcome back to my YouTube channel है। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै सन्चै छु र त भ्लग बनाउन निस्क्या होइन। म पनि कस्तो बिसन्चो छु भन्न आँटेको होइन। आज पनि न्यु डे न्यू भ्लग होइन। मैले टाइटल हेरेर थाहा पाइसक्नु होला हजुरहरूले होइन, मेरो भिडियो के कस्तो बन्न जाँदैछ भनेर होइन। अब एकैचोटि हजुरहरूलाई राइड लिएपछि भेटिहाल्छु है त। ल फेरि त राइट लिन जान्छु, राइटै मान्छे यो। तपाईँ हो तिर हो कि के हो? बानेश्वरतिर हो कि के हो? बानेश्वरतिर जाने हो कि के हो भने भयो। खासै जाम त हुँदैन होला नि त अहिले त, बिहान बिहानै त खासै जाम त हुँदैन होला नि त। लागौँ बानेश्वरतिर। यसो हेरौँ, मालती खानदेखि हामी उता युटर्न हान्नुपर्ने हुन्छ। हजुर सिधैबाट यताबाट सिधै हुन्छ र? बाटो त मलाई त थाहा छैन यताको त। ए हुन्छ, त्यसो भए जाउँ ल। मात्र बसिरहेको पनि बिहान बिहानै अनि होइन, त्यही हो। ठिकै छ नि त, यतैतिर गइदिउँ ल। कसले चिन्नु भएको हो? कसले चिन्नु भएको हो? कसले चिन्नु भएको भने के बोल्छु? ओइ ओइ, एकछिन एकछिन एकछिन। ट्राफिकमा यतातिर घुमिराख्नु भएको छ त बिहान बिहानै, किन हो? के भयो? भोटको हालिसकेको छ गाडी यतातिर। ओइ अलिक दस लागेको छ कि के हो? त्यस्तै त्यस्तै। राम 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 राम। बिहान बिहानै त म जस्तो तर पुग्नु त। हजुर राइट, यहाँदेखि सिधै शङ्खमूल पुग्छ। यति राइटले सिधा यतातिर बाटो ठिक रहेछ यार। यतातिर म एकचोटि आए जस्तो मलाई लाग्छ। तर खै त उक्लिन्छ मेरो। आनन्दै छ बिहान बिहानै हिँडेको मजा। अब यता हो देब्रेपट्टि। हजुर सिधै देब्रे देब्रे देखाएको जस्तो लाग्छ। ए होइन रहेछ, घरिघरि म्याप पनि खै बौलाउँछ कि के हो, सिधै रहेछ नि त। ए त्यत्रो घुम्नु भन्दा यहीँदेखि पुल क्रस गरेर जाने बाटो रहेछ नि त, म थाहै नभएर पो त यार। यो पुल चाहिँ हिँड्नु चाहिँ हिँडेको थिएँ, तर यसरी घुराएर चाहिँ हिँडेको थिइनँ भन्दै थिएँ म। मुनि मुनि हिँडेको थिएँ, तर म माथि चाहिँ हिँडेको थिइनँ। आज हिँड्नु पाइयो भन्दैछु। सिधै हो अब, सिधै सिधै जाउँ अब हामी। के हो साडो बाटो हो कि के हो यो? हो के बाटो भन्छ यसलाई? ए यो बाटो बल्ल बल्ल चिन्यो यार। अब सिधै जाने हामी, सिधै गइदिउँ म त जान्छ भोलि मान्छेको हो। सिधाको सिधा नयाँ बानेश्वर चोक रे यार। यतातिर अस्ति म भड्किरहेको थिएँ, गाडी नचिनेर। तर बाटो पनि चिनिराख्नु जरुरी हुन्छ क्या, कहिले काहीँ पाइनँ मायाको समय काम पर्ने हुन्छ हामी, अनि बाटो चिनेन भने ल्याङ हुन्छ क्या अलिकति। त्यही भएर बाटो चाहिँ चिनिराख्नु पर्छ जस्तो मलाई लाग्छ। सिधाको सिधा हिँडौँ टाढोमा ओइ यो पछाडि परेपछि परेको परेको सामानहरू ठिक कहीँ देखिनँ मैले। अब यसले पनि रन्काउने ल, म नै रन्काइदिन्छु। यसरी साइड छोडिदिए त राम्रै हुन्थ्यो होला। सिधा गएपछि त आइहाल्यो जस्तो लाग्यो मलाई। सिधै हो। हामी जान्छौँ ल पहिले यतैतिर हो। रेटिङ चाहिँ हान्दिनँ ल। लु भर्खर भर्खर यो म कति 130 रुपियाँ होइन?
140 45 हो।
ए हुन्छ हुन्छ ल, 145 पाइसक्यो। जोसियो हामी जाऊँ होइन। के नचिनेको ठाउँतिर पनि अब हेर्ने विषय होला। कता हो? म त भर्खर आएर एक राइड उठाएर, भर्खर एक राइड उठाएको अहिले भर्खर। आफूले कति उठाइयो भर्खर? ल ल ल, म त गएको अब यता परतिर चोकतिर रहेछ। सो हामी चाहिँ भिडियोतिर आइसक्यो होइन। अघि चाहिँ एउटा राइड पुऱ्याएर ठ्याक्कै 145को पुऱ्याएर होइन, पनि कस्तो मुख लटपटिन्छ यार, जिब्रो लटपटिरहेको छ मेरो। कुखुरा खान खाएँ कि के हो मैले बच्चामा, खानु त खाएको 145को राइड उठाएर हामी चाहिँ टक्क अब हिँड्दैछौँ। गल्ली गल्ली बाटो घुमाउरो भन्दै थियौँ यार, कता हो कता हो। राम राम, के हो भाइहरूको दिन दिन बिहान बिहानै नि काती लाग्यो के हो। त्यही अब हिँडिसक्यो अब हामी चाहिँ यहाँबाट होइन। अब मैले चाहिँ इनड्राइभ चलाउनुको लागि चाहिँ पैसा हाल्नु पर्ने रहेछ, पैसा हाल्नु पर्ने छ क्या, त्यहाँदेखि मात्र चलाउनै नमिल्ने रहेछ क्या। पैसा हालौँ, इनड्राइभ सिनड्राइभ गर्नुपर्छ। अनि अलिक मैले चाहिँ बोल्नु सिक्नुपर्ने छ क्या, मैले यो युट्युबतिर यो भिडियोतिर भ्लगतिर चाहिँ बोल्नु सिक्नुपर्ने छ क्या। अलिक मेरो बोली नै छैन क्या, अलिकति बोल्नै खै कस्तो कस्तो नयाँ सुरुवाती हो, अब खासै त केही त बोल्न आउँदैन, त्यही पनि सिक्नुपर्छ क्या मैले बोल्नु चाहिँ, त्यस्तै लाग्छ मलाई होइन। यो पचार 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 भन्दा पनि अलिक कुन टाइममा के बोल्ने भन्ने कुरा हो क्या, त्यही भएर बोल्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो 65 75को राइटै मेरो पैसाले नभ्याउने भइसक्यो, के गर्ने अब, यत्तिकै अब हिँडिदिनु पऱ्यो नि। कोही यसो एउटा मान्छे भेट्यो भने पैसा हालिमाग्नु पऱ्यो, अनि नन हान्नु पऱ्यो क्या इनड्राइभ। कसम त्यही हो।
म भर्खर भर्खर युट्युब नयाँ हो कि, मलाई खासै त केही जाडोमा होइन सर र त्यही हो, भर्खर म युट्युब नयाँ नयाँ हो कि, त्यही भएर मलाई बोल्नु कस्तो गाह्रो गाह्रो जस्तो लाग्छ। तर के गर्ने यार, बिस्तारै बिस्तारै सिकेला होइन। त्यही हो, हरेक कुरा सबैजना पर्फेक्टै भएर त आउँदैन नि त, कोही पनि सिक्नुपर्छ नि त। 100 रुपियाँ त राइट छ यार, यहाँ उठाउनु कि के हो, मैले रित्तै कुट्नु भएन 100 रुपियाँ बोक्नु त बोक्दिनँ यार। मानिसहरू छेउतिर टपप भन्छ त यार, मेरो त अनि के हो, उठाउनु नमिल्ने कन्डिसन भइसक्यो के हो। यस्तै खाले यार, कसलाई हाल्यो यहाँ हाम्रो अङ्कलसँग छैन होला, अलिक अङ्कलसँग मेरो भाइ पनि मिल्दैन होला अलिक। मेरो दाइ, ए मेरो दाइ भन्ने त अलिक मभन्दा जेठो जेठो पाएको दाइसँग चाहिँ अलिक मिल्छ, तर उहाँसँग नमिल्ने भयो। कता हो यो? छिर्दिउँ जता भए पनि फर्केर त्यही बाटो आयो कि जस्तो मलाई लाग्छ। टपअप गर भन्छ यार, कसलाई हाल्नु माग्ने त यार। 200 रुपियाँ हाल्नुपर्ने हुन्छ हामीले, अनि 200 पनि कमाउनु पर्ने हुन्छ क्या। अनि पेट्रोलको 200 जम्मा कति भयो, 300 400 500 रुपियाँ हुन्छ। त्यो 500 रुपियाँ असुल गर्नुपर्ने हुन्छ क्या हामीले पठाउ गरेर होइन। कति राम्रो हो दिदी त यार, असुल गरेन भने त फेरि यहाँ त अनि के हो के हो नि। एकतर्फी कता एकतर्फी यतै जाने होला यो त हिँड्ने। त्यही अब इनड्राइभ गरेर पनि अब आफ्नै त्यो हालेको लगनमै उठेन भने त के इनड्राइभ गर्नु पऱ्यो, जारामा सुतिरहँदैन होइन, जा गर्दिनँ भनेर। यस्तै छ, खरी लागिरहेको छु कमाइमा हाम्रो खै के भइरहेछ। तर नयाँ बाटो छिटो चाहिँ छिटो हुँदो रहेछ, त्यो बाटो म हिँडेको थिइनँ यार, तर पहिले पहिले चाहिँ हिँडेको थिएँ म एक दुईचोटि। अब त्यही बाटो हिँड्नुपर्ने हुन्छ हामी ननस्टप होइन। जे जस्तो भयो नि हामी बानेश्वर आइसक्यो। बानेश्वर त भन्दैन होला यसलाई त, खै के भन्छ मलाई पनि थाहा चाहिँ भएन होइन, एक्ज्याक्ट थाहा चाहिँ छैन। अब एकैचोटि कोटेश्वरतिर लाग्यौँ। बिहान बिहानै फेरि मेरो घरमा गएर कुखुरा चराउनु पर्ने हुन्छ, जिम्मेवारी मेरो धेरै छ क्या त पनि। दाइ भाउजू गाउँतिर जानु भएको छ होइन, अब कहिले आउनुहुन्छ थाहा छैन, सायद छिटै आउनुहुन्छ। अब म चाहिँ घरमा गएर 7-8 बजीतिर कुखुरा चराउनु पर्ने हुन्छ भन्दै थियो म। सरले चिट हानिदियो भने त फेरि मेरो कमाइ 500 भएको छैन यार, तनाव हुन्छ फेरि मलाई त। खुलिसक्यो है गाइस, अब अति लाग्यो कोटेश्वरतिर। सबै यहाँ चङ्गिन्छ नि फेरि अहिले 500 रुपियाँ चिट बोकेर हातमा जान्छ नि मैले। कसम भनेर बिहान बिहानै सुन लाग्नु भनेको राम्रो होइन नि त यार। ठिक छ ल जङ्गियो, ठिक छ ल मानिलिउँ ल, पैसा चाहिँ जङ्गियो, म त जङ्गिँदैन तर त्यस्तो होइन, मसँग पैसा छैन आजभोलि अलिक लो बजेटमा कुदिरहेको छु क्या म, त्यही भएर हो। यता टपअप गरी मागौँ है, यो टपअप भन्छ कि के भन्छ थाहा चाहिँ होइन मलाई। अब एकैचोटि हामीले इनड्राइभमा पैसा हाल्नुपर्ने हुन्छ। के हो यार, गाउँतिर जाने गाडी लागिसक्यो अनि हिँडौँ क्या पठाउ गर्नु छोडेर। फेरि यहाँ पनि जाम यार, के गर्नु यस्तै छ कोटेश्वर। खै इनड्राइभको दाइहरूले चाहिँ मलाई हाल्ने कुरा सुरा गर्दिनन्, मैले तिनीहरूलाई भने रिक्वेस्ट पनि गरी हेरेँ। अब म चाहिँ कोटेश्वरतिरै हल्लिरहेको छु यार। मैले एउटा अफलाइन यहाँनिर एउटा दाइ पाएर 50 रुपियाँ उठाइसकेँ कोटेश्वरबाट जडीबुटी। कसम यस्तै हो भने त मेरो त अनि अझ त रमाइलो हुन्छ त होइन। तेल खर्च आयो भने भइहाल्यो नि मलाई, अरू केही चाहिएन। त्यो खाले चाहिँ पेपर बोकेर जानु परेछ वनस्थलीतिर। अब हिँड्यो वनस्थलीतिर, 250 दिने अरे, अनि अनलाइन गरेर होइन टक्क हिँडेको नि अब वनस्थली चोकतिर। जे जस्तो भयो नि यो दाइले चाहिँ मैले छोड्नु भएन। ट्राफिकले हेरिरहेको छ होला कहीँबाट यार। यो अङ्कलले त 250को चक्करमा त अनि चुना हालिदिने गरिदिनु भयो त। माझमा यार कुखुरा चराउनु घर जान्छु भनेको काम चाहिँ म जब चाहिँ गर्छु। त्यही हो मेरो अब हरेक दिन मेरो भिडियो चाहिँ त्यही अब बिहिबार बिहिबार आउँछ, त्यही भएर सब्सक्राइब चाहिँ गरिराख्नु होला नयाँ साथी हुनुहुन्छ भने होइन।
यसो मेरो भिडियोमा लाइक कमेन्ट सेयर के कस्तो भिडियो बनाएको छ त्यो पनि हानिदिनु होला। अब एकैचोटि यति लामो घुमाएर अङ्कलले लाने रहेछ मलाई, अब त्यही हो, हानिदिनु होला, यसो मलाई पनि माया देखाइदिनु होला होइन। म नि यसो नयाँ नयाँ सुरुवाती हो मेरो युट्युबतिर, गरिदिनु होला। अब यस्तो बाटो आएपछि मैले कहाँ नि भ्लग नबनाउने कुरा हुन्छ त अनि अहिले नपाए पनि। ओहो के हो ओइ कसम, मलाई त यहाँ त नि यस्तो रफ कुदाउने मान्छेहरूले त मलाई बिचमा पारे नि त यार। अघि त अब जाइँदैछ सामान पुऱ्याउनुमा कसम रसमा, तर मेरो आज बिहान बिहानै चाहिँ स्टार्टिङदेखि नै राम्रो राम्रो हुँदैछ पठाउ चाहिँ होइन। जे होस् त्यस्तो खरी लगाएर चाहिँ बस्नु परेको छैन, सधैँ यस्तै हो भने त मा कसम कस्तो रमाइलो होला त अनि। अङ्कललाई चिन्ता छ मेरो, यसको सामान कहीँ लान्छ कि भने त्यस्तो सोच्नु पर्दैन अङ्कल। म भनेको कुरा इमान्दार मान्छे हो कि इमान्दार। धुवाँ चाहिँ काठमाडौँ चलाउने थालिरहेछ त यार बाइकले त। त्यही हो, अब लाग्यो अब बालाजीतिर। त्यही अब भिडियो चाहिँ अब यतैतिर बन्द गरिदिन्छु म चाहिँ, सामान पुऱ्याएपछि हेर्छु कि नजारा राम्रो देखेर मात्र हो कि मैले भ्लग बना। त्यही हो ल। सो यस गाइस, अब हामीले चाहिँ सामान पुऱ्याइसक्यो होइन, 250को। अब फर्केर अब फेरि यतैतिर जानुपर्ने हुन्छ। न भिडियोतिर आइसक्यो त लास्टै झमेला भयो भने हामी टिकुटी नै के भन्ने यार। अब हिँड्यौँ घरतिर, घरमा कुखुरा छोड्नु छ मैले यार, ढिलो भइसक्यो हेर्नु, यस्तो जाम छ फेरि मा कसम। म त यार आधी रातो आधी हरियो के हो यो यार, पुलिस हो कि बेला बेला उनीहरूले। ओइ मेरो पछाडि कोही पनि नआऊ है, मेरो फेरि मेरो स्केलिङ। सो हामी चाहिँ अब घरबाट खानासाना खाएर निस्किसकेको छौँ होइन। कुखुरा सुखुरा चरायो यताउता अगम बगम सबै गर्दाखेरि ठ्याक्कै अहिले चाहिँ कति 1 कि 2 बजिरहेछ। सबै गरेर अब निस्किएको राइट। अब के कस्तो छ पठाउ यताउता हेर्नु पऱ्यो होइन, बढ्नु पर्ने हुन्छ हामीले यहाँनिर। एकैचोटि बुढी आमा फेरि बोजू फेरि हिटिपिटी हुन्छ नि फेरि एकछिनमा। त्यही हो ल। अब त्यही हो, तर मेरो भिडियो चाहिँ कस्तो त्यो अर्को चाहिँ खोइ कस्तो कस्तो आफूलाई नै नराम्रो लाग्यो है, बिचमा आफूले बोलेर यताउता गरेको यताउता यो बनाउनै नआएको कि मैले एडिटै गर्न जानेको। तर मैले सुरुमा एडिट त गरेको थिएँ राम्रोसँग नै, राम्रोसँगै गरेपछि अनि अलिक पछि गएर चाहिँ त्यो पछिबाट एडिट त्यही हो, एकै ठाउँ मात्र बस्नु मन लागिराख्दैन कि मलाई, नयाँ नयाँ ठाउँमा जानु मन लाग्छ भनेर नयाँ त ठाउँ हो त्यो भन्ने होला, तर हुनु त होइन, त्यही पनि म एकै ठाउँ बस्नु सक्दिनँ कि, ठाउँ ठाउँ मलाई चेन्ज गरिराख्नुपर्छ। खालि नै म जान्दैछु अहिले। कति बोलेको कति बोलेको भनिरहनु भयो होला। अब के गर्नु, भ्लग बनाएपछि बोल्नै पऱ्यो, बोलेन भने त फेरि के कस्तो के कस्तो हुन्छ होइन, तरकारीमा नुन नपुगेको जस्तो हुन्छ। त्यही भएर बोलिदिएको होइन, बोल्ने बेला चाहिँ बोल्दैन, अरू बेला चाहिँ बोल्छ भनेर होला। हो त्यो हुन्छ, त्यो पनि हो, मान्छु म पनि। त्यो चाहिँ लास्टै जाडो छ यार, मा कसम। मोबाइल एकचोटि बजेको छैन यार आज त, मा कसम। यस्तो हो त आनन्द। अब छिर्नु है ठुल्ठुलो गाडीको बिचबाट मा कसम। अब फेरि उतैबाट आएको, फेरि उतै जानुपर्ने भयो हामी चाहिँ है। राइटै पाएन, उतैको पाए पाएन, के गर्ने त। हेरौँ मान्छे कहाँ हुनुहुन्छ अरे। अलिकति गइदिउँ। अब घुम्नु पऱ्यो नि त थनक्क लाएर, जताबाट आएको त्यतै जानुपर्ने हुन्छ फेरि हामी। सरर। तर यो बादलहरू कस्तो कस्तो है, पानी पानी पर्ला पर्ला जस्तो पनि छ, तर यो यसो घाम हेर्दा नपर्ला जस्तो पनि छ। हाम्रो उता फुटबल खेलाडी के अरे नाम बिर्सेँ म त, के थियो त्यही अब कहाँनिर हो त यार।
पुलिस स्टेसन कहाँ? पुलिस स्टेसन, पुलिस स्टेसन त होइन ल। कसम फेरि यहीँ आयो, यहीँ जाऊँ, त्यहाँ गयो त्यहीँ जाऊँ। कसम यार, कहाँको राइड पनि दिमाग खराब भइसक्यो अब, मलाई नै क्यान्सल हान्नु जस्तो भइसक्यो अब। कहाँ देखिएको नि त ठोक्किँदै कुदिन्छ यार मलाई यार, मर्छ होला यो। हेर न, न जेब्रा क्रसिङ न केही न, म भएकोतिर ठोक्किँदै आइरह्यो भने यार कस्तो जामै खुलेको छैन यार, ल्याङ भइसक्यो यार यहाँ। अब चाहिँ खुल्यो खुल्यो जस्तो लाग्यो यार। पाएको गेस पनि क्यान्सल हान्नु जस्तो भइसक्यो यार, खुल्दै खुल्दैन अन्त के गर्ने त यार। यस्तो छ अब के गरे होला यो खुलिगएको जाम पनि हेर्दा हामीलाई त नि लसिहालिदियो त्यो भाइ त। पुलिस स्टेसन भनेको त कता जस्तो मलाई लाग्दैछ। जाउँ अब यो संसारमा यति राम्रो राम्रो छन् यार, राम्रो राम्रो। त्यही हो, कहाँ हो यार मान्छे को थियो यहाँ चिन्नै गाह्रो। को यहाँ हो फेरि? फोनै नउठाइदिएर के हो? ऊ नि हो फेरि। खोइ त उठाउने त कोही बतेन, कसै देखाएन यार।
हेलो।
कता हुनुहुन्छ खै तपाईँ?
हजुर।
कता हुनुहुन्छ खै तपाईँ? म पुलिस स्टेसन अगाडि छु त।
को बोल्नुभयो?
हजुर,
को बोल्नुभयो?
म तपाईँले इन्भाइट गर्नुभएको थिएन अघि?
अँ, गरे होइन त।
ए उल्टो रङ नम्बर भयो त्यसो राखिदिनु त। हेलो, हजुर,
कहाँ हो तपाईँ? कहाँ हो? यत्रो बेर फुर्सद त म।
खोइ कहाँ हुनुहुन्छ तपाईँ भन्नु त ठ्याक्कै?
ठ्याक्कै यो सातोबाट बस रोकिएकै बस स्टप छेउमा हो कि म यहाँ ठ्याक्कै।
अगाडि उता अगाडि हो कि के हो?
हजुर।
अगाडि हो कि के हो तपाईँ? म यहाँ पुलिस स्टेसन अगाडि आइरहेँ क्या।
कहाँ हो तपाईँ भन्नु त?
यहाँ यो कोटेश्वरको पुलिस स्टेसन छ नि।
तपाईँ पारिपट्टि हो कि उता तल जाने कि उता के अरे एक हाम्रो के तिनकुने जानेपट्टि हो?
होइन होइन, यो पुलिस स्टेसन अगाडि यता यता साइडमा छु म।
यतापट्टि आउनु न, यतापट्टि यो सातोबाट यो बसहरू रोक्दैन, यता आउनु न।
ए ल ल ल ल ल। ए पुरानो कुरा हो यार, के गर्ने त अब, अप्सनै छैन। खोइ कहाँ हो त मान्छे? सबै जमाइदिइरहेको छ यार, कहाँ हो खोइ यार? को थियो त खोइ? कता हो तपाईँ? ए चिडियाखाना जानुपर्ने होइन?
कत्रो टाइम लाग्यो चिडियाखान?
अँ सानो मलाई लाग्दै थियो त।
कहाँ चिडियाखान हो? सानेपा देख्न त सानेपा हो कि?
ए के गर्छ यार यो बसवाला? हजुर बस्नु न त अब,
तपाईँ लड्ला नि फेरि।
बस्नु बस्नु बस्नु। अब चाहिँ जाउँ अब, के गर्नु त साह्रो बस। यसरी जमाइदिइरहेको छ यार। बिहान चाहिँ मेरो राम्रै भइरहेको थियो राइट, त के भयो यार बिचमा होइन? लाग्छु न अब सानेपातिर। यस्तो जाडो बढेर चिसो न चिसो लागिरहेको छ यार जिउमै। ए मलाई पनि हो कि के हो? मलाई पनि हो, मलाई हो र? मलाई त होइन रहेछ। म त त्यत्रो रन गएकै थिएन अनि कहाँ अनि डर लागिहाल्यो नि मलाई यार, कमाइ नै भएको छैन। 500 रुपियाँ बिहान दियो भने त अनि सकियो त्यहाँ त। गाडी पल्टिनु खोज्छ त्यहाँ यहाँ त। कसरी जान मेरो त थाहै थाहै भएन है मलाई त। म आफ्नै दुनियाँमा हराउँदै आइरहेको थिएँ। झन् अब ट्राफिक सरले 5 रुपियाँको चिट हान्नु भयो नि, धन्न पुऱ्याएन रहेछ है मैले स्पिड चाहिँ। बस होइन, त्यही अब त्यो राइड चाहिँ हामीले पुऱ्याइसक्यो अघिको चाहिँ है। त्यो राइड पुऱ्याएर अनि अर्को राइड मैले उठाइसकेँ। हेरौँ, भक्तपुरतिर जाने जस्तो मलाई लाग्यो। क्यान्सल हान्यो भने त फेरि कसले कल हान्यो? हेलो,
तपाईँ त कति जानुभएको थियो है?
म आइहालेँ अब एकैछिनमा, बस्दै गर्नु न। अब क्यान्सल हानिदिइसकेपछि अब के खानु बस्ने यहाँ? कलङ्कीतिर जाउँ म, सिधाको सिधा सिधा कलङ्की जस्तो मलाई लाग्यो। फाइनली अब जाम पनि खुलिसक्यो। म चाहिँ त्यहाँनिर आएर बल्खुमा बसेँ कति 2-3 घन्टा जति, खोइ राइड पनि आएन। अब म चाहिँ घरतिर गएर सुत्ने खारे प्लान गरेँ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। त्यही हो, भिडियो म यतैतिर इन्ड गरिदिन्छु है। ल बाई।